हिरो जस्तो लाग्छ होइन। उहाँ नेता पनि हुनुहुँदैछ, नेता पनि अभिनेता पनि दुइटै। र अनि I was very impressed because यत्रो यङ मान्छे कति धेरै फिल्डमा यस्तो एक्टिभली सक्सेसफुली लागेको। So that was my first impression, यो मान्छे त निकै रहेछ भनेर। अनि उहाँले अस्ति मलाई बोलाउनु भयो, दिन्छु मुभीको मेरो एउटा छ, आउनुहोस् भनेर। I said sure, किन हामी त अब पार्टीको मान्छे, we support each other. अब गएर कुवामा हाम फाल्न भनेसम्म I will do whatever they ask me, होइन। अनि यहाँ आएँ, अनि तल बस्दा अनि के सिनेमा हो भने परशुराम भन्नुभयो, को हिरो हिरोइन भन्यो अनि विराज भने, ए ल म त उहाँलाई चिन्छु, म त हाम्रै फार वेस्टको भने, अनि हिरोइन को भने अनि निशा भने, ए ल मलाई उसलाई पनि म चिन्छु, because she's another very multi talented person. First time मैले निशालाई भेट्दाखेरि एभरेस्ट चढ्ने प्लान मलाई डिस्कस गर्न आउनु भएको थियो। And I looked at this delicate beautiful thing, यो कसरी एभरेस्ट चढ्ला भा, यो त फु गर्दाखेरि हावाले उडाउन जस्तो छ। But she did it, and really as a woman I'm really proud of her. And I watched movies also. अब विराजीको त अब के भन्नु, एकदमै उहाँको त अब ट्यालेन्ट, पोस्टर हेर्दाखेरि पोस्टरैबाट पनि बाहिर निस्किनुहुन्छ जस्तो लाग्छ, it's so full of action. अनि रबिनजीलाई I see him in so many places and I wonder who's this interesting looking person. So I'm so glad to be on the same dais and know about him more. किन उहाँलाई देख्छु तर को हो, looks like a rock star, but I really don't know भन्ने मलाई लाग्थ्यो कि। So now I know all his परिचय। अब उज्जवल घिमिरेजी त पहिलेदेखिको चिन्छु उहाँलाई। र कतिजना यहाँ जन्मिनु भएको थिएन होला। My first memory Nepali सिनेमाको चाहिँ दुईवटा छ। माइती घर भन्ने सिनेमा, अब मेरो जेनेरेसनको मान्छेहरूले सम्झिनुहुन्छ होला, यहाँ धेरैजनाले त त्यो थाहै पाउनु भएको थिएन होला। हिरा सिंह भन्ने एकजना हुनुहुन्थ्यो र रोयल होटल अहिले जुन इलेक्सन कमिसन थियो, समहाउ मेरो फ्यामिली पनि उहाँहरूसँग closely related, I don't know how, I don't remember because I was a child. तर त्यहाँ गएर चाहिँ यो माइती घर भन्ने सिनेमाको सुटिङ हुने, अनि माला सिन्हाजी यस्तै, she was like her very beautiful, उहाँ आउने त्यो सम्झिन्छु। र मलाई चाहिँ स्कुलमा चेतन कार्की सरले पढाउनु भएको नेपाली, र उहाँले हाम्रो अधिकांश पिरियडहरू नेपाली क्लास भएपछि यति दङ्ग, टेक्स्ट बुक केही नपढाउने, एउटा के मनको बातको हामीलाई कथा सुनाउनुहुन्थ्यो उहाँले पुरा क्लासभरि। And I can remember he was such a good story teller. Each and every scene उहाँले हामीलाई यसरी हुन्छ यसरी हुन्छ बताउनुहुन्थ्यो। पछि सिनमा पनि बन्यो, हेर्न जाँदाखेरि सरले जे भिजुअलाइज गर्नुभएको त्यही रहेछ। तर अहिलेको Nepali cinema it's really improved and I'm so happy to see, because whole यो सिनेमा जगतलाई मात्रै होइन, हामी सबैलाई अब हाम्रो देशमा विभिन्न कारणले द्वन्द्व भयो, त्यसले गर्दा सबै इन्डस्ट्रिजहरू we had a tough time. अहिले अब ट्रान्जिसन पनि लामै थियो, तर despite all this everyone stuck together. र अहिलेको सिनेमाहरू एकदमै इनोभेटिभ अनि cinematography, action, direction is very very good. र हाम्रो नेपाली हिरोइन जति राम्रो त कोही हुनै सक्दैन। Really, I have seen so many heroines, but नेपालको हिरोइनहरू चाहिँ नेचुरली सो ब्युटिफुल। किन अरू त साँच्चीकै भन्नु हो भने हामीले धेरै हिरोइन देखाएको छु, रियल लाइफमा देख्दा त चिन्दै चिन्दैन, त्यही मान्छे हो र जस्तो लाग्छ। तर हाम्रो नेपाली हिरोइनहरू चाहिँ some of them might be better looking in real life. So maybe त हाम्रो सिनेमाको क्यामेरा अलिक राम्रो ल्याउनु पर्छ जस्तो लाग्छ। Because really some of them are like, कस्तो राम्रो। र I really wish this movie best of luck and यत्रो ग्रेट टिम, यस्तो अब एक्सन प्याक मुभी हुन्छ। र I also think अघि हाम्रो राईजीले भन्नुभएको जस्तो सिङ्गल स्क्रिन र मल्टी स्क्रिन हुँदैन। If it's a hit, I think everybody is gonna watch it. र I am a big movie fan. म त जहिले पनि फ्री भयो कि सिनेमा हेर्न जान्थेँ। अब यो सभासद भएपछि एकदम लसै भएको छ। अब त्यहाँ सभा हलमा जान्छ त सिनेमा हलमा गयो भने पेपरले लेख्दा पनि रातसम्म थकाइ लाएर निद्रा लागिसक्छ, हेर्नै नपाउने, मौका कुरेर मात्रै सिनेमा हेर्न पाइन्छ है। But I really like watching and I think यो सिनेमा इन्डस्ट्रीको मान्छेहरूले तपाईँले यति धेरै मान्छेहरूको टेन्सन रिलिभ गर्नुहुन्छ, तपाईँहरूको लागि it might be a job, it's a dedication, but for people like me who's a viewer, 2-3 घन्टा चाहिँ हामी हाम्रो सबै टेन्सन सेन्सन लाइफको अब जे जे छ एक ठाउँमा राखेर we are enthralled by your performance and by what you present us. So I think यो पनि एउटा ह्युमन बिइङ्सको लागि एउटा ठुलो आउटलेट हो। र I really encourage you all and thank you all for your dedication. किन सजिलो छैन, मलाई कहिले कहिले सिनमा के अरे स्टिल फोटो सुटिङमा बोलाउँछ, त्यसैमा मलाई त ओ my God यो त गर्नै नपऱ्यो भने जस्तो मलाई I was asking निशाजी।
45 days गएर चनौटामा बस्नुपर्छ यो सिनेमाको लागि। Oh my God, what dedication is required. Best of luck. अब गर्मी पनि पर्छ, तर I'm sure this movie is gonna do well and best of luck to everybody.